नमस्कार अनि स्वागत छ इमेज च्यानलको विकली प्रोग्राम ई सेलेब्समा। यस कार्यक्रम मार्फत नेपालका विभिन्न क्षेत्रमा परिचित र आफ्नो छुट्टै स्थान बनाउन सफल व्यक्तित्वहरू र उहाँहरूको व्यक्तिगत जीवन, योगदान, यात्रा र रोजाइहरूको बारेमा बढीभन्दा बढी जानकारी दिने प्रयास हाम्रो रहनेछ। यिनै चिर परिचित अनुहारहरूको नालीबेली र सफलताको सार पस्कने क्रममा हामी आज नेपालका चर्चित एवं सुमधुर स्वरका धनी गायक हेमन्त राणासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। Down to earth persona, friendly, thoughtful, charming and lovable would be the best adjectives for describing this popular singer. Wushu खेलका नेसनल लेभल गोल्ड मेडलिस्ट र ट्यालेन्टेड गायक खेलमै आफ्नो करियर खोज्दै सन् 2000मा काठमाडौँ आइपुगेका थिए। खेल जीवनसँग सङ्गीतको मेल कसरी भयो त? यी कुराहरू हामी आजको कार्यक्रममा प्रस्तुत गर्दै जाने नै छौँ। अबको पालि कार्यक्रमको सुरुवात गरौँ उनीसँग गरिएको कुराकानीबाट। हाल खबर सोधेर हामीले कुराकानीको क्रम अघि बढायौँ।
मेरो सबै ठिकै छ। अब अहिले चाहिँ अब फुल टाइम एउटा म्युजिसियन भएको नाताले होइन, अब म्युजिकमै बिजी छु। साँझ बिहान दिन सबै म्युजिकमै बितिरहेछ। हजुर, एक्चुली अब मेरो चाहिँ अब अहिलेको बेलामा म फिल्मको एज अ म्युजिक कम्पोजर फिल्ममा काम गरिरहेको छु। यसको अब ऋतु मुभी हो, यसमा मैले डेब्यू आफ्नो एज अ म्युजिक कम्पोजर काम गरिरहेको छु होइन। र प्लस आफ्नो पर्सनल एल्बमको लास्ट वर्कआउट सकिसक्यो, त्यो बाहेक चाहिँ अब टुरहरू, कन्सर्ट्सहरू त्यस्तैमै बितिरहेछ।
पाप पुण्य गीतबाट आफ्नो म्युजिकल करियर सुरु गरेका गायकले त्यसपछि गाएका लैजारे, रातकी रानी, मुस्कान लगायतका गीतहरू चर्चामा छन्। खुसीको कुरा, उनी अहिले म्युजिक कम्पोजर पनि बनेका छन्। हामी उनलाई अग्रिम बधाई दिन चाहन्छौँ। आफ्नो साङ्गीतिक यात्राको इनिसियल फेजमा उनको आवाजलाई भारतीय गायक कैलाश खेरको फ्लेभर भएको गायकको रूपमा धेरैले चिन्ने गर्दथे। त्यो बेला खेरसँग दाजिनुलाई के भन्नुहुन्छ भनी सोद्धा उत्तर यस्तो थियो।
एउटा इन्टरनेसनली रिकग्नाइज आर्टिस्टसँग अफकोर्स कम्पेयर गर्दाखेरि एकदमै राम्रो कुरा हो, तर पर्सनल्ली मेरो यो फ्युचरमा यो चिज राम्रो होस् मलाई किन लाग्दैन भने कम्पेयर गरिराख्नु, किनभने मेरो आफ्नो आइडेन्टिटी छ। म I want be Hemant Rana होइन, जस्ट म एउटा हेमन्त राणा मेरो एउटा नामलाई नै चिनाउन चाहन्छु, न कि म कसैको नामबाट यस्तो गाउँछ उस्तो गाउँछ भन्दा पनि अब त्यो एउटा कोइन्सिडेन्ट हुनसक्छ।
काफी हो।
म त्यस्तो उहाँको गीतहरू गाएर मैले चाहिँ स्टार्ट गरेको थिएँ, त्यसले गर्दाखेरि मान्छेहरूले त्यो चिजलाई अप्रिसिएट गर्नुभयो, रिकगनाइज गर्नुभयो, मलाई चाहिँ त्यस्तो गीत गाउँछ भनेर उहाँहरूले मलाई भन्नुभयो होला, तर चाहिँ खुसी पनि लाग्छ।
पहिले सुफी म्युजिकको गीतहरूबाट आफ्नो गायन यात्रा सुरु गरेका गायकसँग सुफीको बारेमा कुरा गर्दा उनले सविस्तार यसको इतिहास नै बताइदिए।
सुफी यसको मिनिङ नै it's a different, एकदमै टोटल्ली हामीले लिने तरिका नै। हामीहरूले चाहिँ हाई रेन्जमा गीत गायो भने अलिअलि त्यसमा चाहिँ थ्रिलहरू गऱ्यो भने हुन्छ नि, लाइक खिटका भन्छ हाम्रो टिपिकल भाषामा। तर सुफी भनेको त it's a different thing. Sufi भन्न बित्तिकै direct connect to the God, अब अल्लाहलाई एउटा पाउनुको लागि एउटा गरिने चित्कार या पुकार भन्ने यो डेफिनेसन हो कि।
ओके, सो भनेपछि जो कम्पोजर्सहरू, जो म्युजिसियन्सहरूले भन्नुहुन्छ हेमन्त राणा सुफी सिङ्गर हो भन्नु चाहिँ, के उहाँहरूलाई सुफीको बारेमा एक्ज्याक्ट what it is भनेर थाहा नभएको भन्दा मिल्छ?
या डेफिनेटली राम्रो क्वेसन्स, एकदम राम्रो क्वेसन्स गर्नुभयो। यो चिज चाहिँ मैले खासमा धेरै पटक मैले भन्न खोजिरहेको थिएँ through television or paper media कति ठाउँबाट, तर यो चिज सायद यो प्रोग्राम मार्फत भन्यो भने मलाई इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई, किनभने म सुफी सिङ्गर होइन र प्लस सुफी भनेको चिच्याएर गाएर हाई रेन्जमा गएर गाएर त्यो सुफी सिङ्गिङ हुन्छ जस्तो लाग्दैन। अनि धेरै इभन कम्पोजर र म्युजिसियन्सलाई पनि यसको मिनिङ थाहा छैन क्या।
थाहा छैन।
र गलत मैले कतिपय टेलिभिजनमा हेर्छु, हाम्रो न्यु कमर्सहरू कति त इस्टाब्लिस सिङ्गर्सहरूले नै भन्नुहुन्छ, यसपालि मैले सुफी गीत गाएको छु भनेर भन्छ र कव्वाली गाएको छु।
एक्ज्याक्टली।
What is qawwali, what is Sufi, त्यसको मिनिङ त सबभन्दा पहिला जान्नु जरुरी छ जस्तो लाग्छ।
पक्कै पनि सुफी र सुफिजमको बारेमा जानकारी नहुँदा धेरैजना भ्रममा परेका नै छन् आजसम्म पनि। सुफी म्युजिक सुफिजममा बेस्ड एउटा जनर मात्र हो, जुन आध्यात्मिक गीतहरू मार्फत भगवानसँग सामिप्यता कायम गर्न गाउने गरिन्छ। नेपालीमा यसलाई हामी भजनको रूपमा बुझ्न सक्छौँ।
इस्लाम धर्मको हाँगाको रूपमा रहेको सुफिजम र त्यसभित्रको सुफी म्युजिकलाई ग्रुपमा गाइने कव्वाली जनरा र सिङ्गल गाउँदा काफी जनराको रूपमा लिन सकिन्छ। Sufi is actually devotional music only. गायक राणा लभ र ट्रेजेडीको दायराभित्र मात्र गीत रचिनुलाई भने राम्रो मान्दैनन्। समाजभित्र रहेका अनगिन्ती इस्युहरूलाई पनि गीतमा समेट्नुपर्ने उनको धारणा थियो। उनको सफल रहेको गीत लैजारे रातकी रानीले पनि अलग्गै थिम बोकेको छ। भिडियोको कुरा गर्दा पनि दुवै गीतले एउटै थिमेटिक अप्रोच अँगालेको छ। लैजारेको भिडियोको दौरान असनको व्यस्त चोकमा लाइभ गाएका थिए गायकले। त्यसबेला रमाइलो इन्सिडेन्ट पनि घटेको रहेछ।
एउटा इन्सिडेन्ट चाहिँ एकदम याद आउँछ। म गीत गाउँदै थिएँ, बेसरी गाउँदै थिएँ। पहिला त मान्छेले त्यति ध्यान नै दिइरहेको थिएन, सब आफ्नो आफ्नो बाटो हिँडिरहेको थियो, क्यामेरा छैन, भूषण दाइ कुनामा बसिरहेछ होइन। एन्ड जब अनि एकजना बुढी आउनुभयो अनि आफ्नो सानो बच्चालाई पूजा गरेर अब सायद फर्किँदै हुनुहुन्थ्यो होला, बिहान सुटिङ भइरहेको थियो अराउन्ड 11, 10:30 यस्तैमा होला।
10-11 बजीतिर। हजुर।
अनि बच्चालाई पक्रेर हिँडिराख्नु भएको थियो। अनि के भयो बाबु तिमीलाई भनेर भन्नुभयो कि, त्यहाँको टिपिकल नेवारी भाषा उहाँकै हुनुहुन्थ्यो उहाँ, तिमीलाई के भयो, किन के भयो तिमीलाई भनेर भन्दै हुनुहुन्थ्यो होइन।
ओके। अह। अह।
उहाँले सायद के सोच्नु भएन, अनि के पनि भएको छैन आन्टी, यहाँ चाहिँ सुटिङ भइरहेछ भनेर म फेरि रोकेँ, भूषण दाइ हाँस्दै आउनु, तिमी कन्टिन्युसली गाऊ भनेर भन्नुभयो। अनि फेरि एकछिनपछि त्यहाँ एकजना मेन्टल्ली अलिकति डिसेबल टाइपको एकजना मान्छे आएर मसँगै उहाँले चाहिँ गर्नुभयो, उहाँलाई गीत पनि थाहा छैन तर म जस्तो गरिरहेको छु उस्तै गरिराख्नु भएको छ मलाई कपी होइन।
ओके। गीत गाउनुभयो।
अनि त्यो दुईवटा चिज चाहिँ एकदम नै याद आउँछ। पछि त्यसरी गर्दा गर्दै म तै पनि कन्टिन्युसली गाइराखेँ। अनि पछि मान्छेहरू जम्मा गर्दै भयो हुँदै गयो, अनि मान्छेहरूले के भयो भनेर भन्दै त्यो चिज चाहिँ अहिले पनि याद आउँछ।
भिडको बीचमा गएर आसपासकोलाई पत्तो नदिई एक्लै मुडमा गाउनु चान्चुने कुरा चाहिँ थिएन। अझ त्यसमाथि गीतको फिल लिएर गाउनु गाह्रो त थियो नै। सायद त्यही बेलादेखि सोम्यानसिप डेभलप हुँदै गएको हुनुपर्छ यी गायकमा। कुराकानीलाई अघि बढाउने क्रममा नेपाली साङ्गीतिक क्षेत्रमा पाउनुभएको हाइट र म्युजिकल जर्नीको बारेमा उनी यसो भन्छन्।
म एकदमै सन्तुष्ट मान्छे हो अहिले चाहिँ, म खुसी छु होइन। मैले लाइफमा जुन चिज कहिले जिन्दगीमा एक्सपेक्ट गरेको थिएन त्यो चिज मैले भोगिरहेको छु अहिले होइन। मेरो एउटा सपना थियो खेलाडी बन्ने, म म्युजिसियन बनेँ।
हजुर।
अनि म्युजिसियन बन्दाखेरि पनि सायद एटलिस्ट मलाई दुई चारजना मान्छेले चिनोस् भन्ने एउटा सपना थियो। आज
लाखौँको सङ्ख्याले चिन्नुहुन्छ तपाईँलाई।
धेरै मान्छेले, लाखौँ नभनौँ, धेरै मान्छेले चिन्नुहुन्छ। अनि र प्लस मैले जसले गर्दाखेरि देश विदेश जाने मौका पाएँ। अनि सबभन्दा ठुलो कुरा चाहिँ मैले सन्तुष्टि, आत्मसन्तुष्टि जुन मैले जिन्दगीमा पाउँथेँ या पाउँथेन तर म्युजिकबाट पाएँ र खुसी लाग्छ म कि अहिलेको बेलामा यो सिनेरियोमा मैले आफूलाई चाहिँ यो लेभलसम्म सायद ल्याइ पुर्याएँ। मेरो लागि चाहिँ त्यो ठुलो कुरा हो।
हुन पनि अङ्ग्रेजीमा एउटा उखान नै छ, success seeks for those who dare and act. नेपालका अरू गायकहरूको तुलनामा गायक राणाको ब्याकग्राउन्ड चाहिँ अलि बेग्लै छ। मार्शल आर्ट्समा भाला, तरवार, बेतको लट्ठीसँग खेल्दै गरेका खेलाडीले हाल आएर सुर, ताल र शब्दमा आफ्नो आवाज खेलाउन थालेका छन्। हुन पनि देखेको पाइँदैन तर लेखेको पाइन्छ भन्ने उखान पनि यहाँ आएर प्रुभ भएको छ। सङ्गीतको कुनै ज्ञान नलिएका गायक राणाले गाउन त सुरु गरे र चर्चा पनि बटुले, तर सङ्गीत सिक्न नपाएकोमा उनी दुःख व्यक्त गर्दछन्। धेरैचोटि औपचारिक रूपमा सङ्गीत सिक्ने कुरा समयको अभावको कारणले छेपारोको कथा जस्तै भएको उनी सुनाउँछन्। कुराकानीकै क्रममा तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भनी सोद्धा प्रश्नको उत्तर यस्तो थियो।
एक्चुली म चाहिँ एकदमै यथार्थवादी मान्छे हुँ, सत्य कुरा बोल्न मन पराउँछु। जे मनमा छ त्यो चिज मनमा राखेर सोचेर त्यसलाई एनालाइज गरेर भन्नुभन्दा पनि त्यो पोइन्ट अफ टाइममा मलाई के लाग्यो र के लाग्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ मेरो लागि, र म त्यो भनिदिई पनि हाल्छु।
ओके, स्ट्रेट फरवर्ड।
स्पष्टवादी भन्नुपर्छ होइन, एकदमै स्ट्रेट फरवर्ड मान्छे हो। मेरो सोच एउटा हुन्छ तर जहिले पनि म प्रतिको जुन एउटा दृष्टिकोण हुन्छ अरूले हेर्ने, सायद कतिले घमण्डी छ भन्ला, कतिले अनि राम्रो छ भन्ला, तर म चाहिँ टु बी अनेस्ट मैले आफूलाई आफूलाई भन्नुपर्दाखेरि चाहिँ म एकदमै काइन्ड छु होइन, र प्लस स्ट्रेट फरवर्ड।
हेमन्त र म पहिल्यैदेखि नै हाम्रो अगाडिबाट नै चिनजान थियो। ऊ स्ट्रगलिङ फेसमा हुँदाखेरि नै हामी स्याब म्युजिक कम्पनीबाट दुवैजनाको एल्बम निस्केको थियो। उसको व्यक्तित्वको बारेमा भन्नुपर्दाखेरि ऊ साह्रै नै मिलनसार, राम्रो, एकदम खुला दिल भएको मान्छे हो ऊ होइन। एकदमै मिल्ने राम्रो साथी हो होइन। साथीभाइहरू बिचमा रमाइलो गर्नुपर्ने उनै हुन्छ धेरैजसो। हामी प्रायः बाटोमा सँगसँगै हिँड्दाखेरि अब त्यति बेला आजभन्दा 6-7 वर्ष अगाडि अब ऊ प्रायः सबैभन्दा जिस्किनुपर्ने मान्छे। अब हामी सबैजना बाटोमा हिँड्दाखेरि चाहिँ उसले के भन्थ्यो भने, अरे सन्दीप होइन, एक्सिस ब्यान्डको भोकलिस्ट भन्दै पुरा बाटोमा चिल्लाउँदै हिँड्थ्यो होइन। साह्रो स्टुपिड काम गर्थ्यो भनौँ न। अब नर्मली थाहा नपाएको मान्छेले पनि अरे हो र भनेर फर्की फर्की हेर्थ्यो। त्यस्तै हामीले पनि उसलाई अब ए हेमन्त राणा भन्दै जिस्काउँदै हिँड्थ्यो होइन। यो दिनहरू पहिला गरिन्थ्यो स्टुपिड काम जस्तै भनौँ न, जस अहिले याद आइरहेको छ।
हेमन्त राणाको बारेमा कुरा गर्नुपर्दा is like renowned singer of Nepal होइन। एकदम राम्रो काम गरेको छ विगत केही वर्षदेखि उसले एकदमै राम्रो काम गरेर नेपालमा मात्र नभइकन विदेशमा पनि all over the world like उसले नाम कमाइसक्यो। र ऊ राम्रो सिङ्गर मात्रै भएर हुन्छ जस्तो मलाई लाग्दैन। राम्रो सिङ्गर हुनुभन्दा पनि he is like a very good human being, साथीहरूको लागि एकदम हेल्पफुल मान्छे होइन। अनि he is very much down to earth, एकदम डाउन टु अर्थ मान्छे छ।
मैले चिनेको हेमन्त राणा चाहिँ छोटो कदको भए पनि एकदमै अग्लो मान्छे जस्तो लाग्छ। म्युजिकको सेन्स, म्युजिकमा एउटा फ्युजन गर्ने, एक्सपेरिमेन्ट गर्ने, सधैँ एउटा किसिमको नयाँ काम गर्ने चाहना राख्ने एउटा सिङ्गर जस्तो लाग्छ मलाई। पर्सनल्ली एउटा एज अ ह्युमन बिइङ उसँग यति कमलो मन छ कि उसले कसैको दुःख पनि देख्न सक्दैन। र कति कुराहरू चाहिँ कस्तो छ भनेदेखि काम माग्न नजानी अथवा आफूलाई मार्केटिङ गर्नलाई अलि नजान्ने पनि लाग्छ मलाई हेमन्त राणा। कहिलेकाहीँ उहाँले यस्तो फिल गर्नुहुन्छ कि यति राम्रो सिङ्गर, यति देशको यति प्रतिष्ठित सिङ्गर हुँदाखेरि पनि उहाँलाई चाहिँ म खेलाडी हुन सकिनँ, राष्ट्रको झन्डा बोकेर मैले खेल्ने कुरालाई मिस गर्छु भन्नुहुन्छ। किनभने उहाँ पहिला उसुको राम्रो खेलाडी हुनुहुन्थ्यो, नेसनल लेभलको प्लेयर हुनुहुन्थ्यो। त्यस पछाडि उहाँले आफूलाई सिङ्गिङतिर ल्याउनु भयो र उहाँलाई त्यो रिग्रेट चाहिँ फिल भइरहन्छ कहिलेकाहीँ। कहिलेकाहीँ हामी अलि रमाइलो केही त्यस्तै मोमेन्टमा चाहिँ अलिकति भावुक हुँदाखेरि उहाँले चाहिँ म खेलाडी भएर देशको झन्डा बोक्न पाएको भए चाहिँ अझ म सिङ्गरभन्दा पनि मलाई त्यो कुरा राम्रो लाग्थ्यो होला भन्नुहुन्छ। अनि
ब्रेकपछि पुनः स्वागत छ ई सेलेब्समा। आजको कार्यक्रममा हामी गायक हेमन्त राणासँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ। बुवा लालबहादुर राणा र आमा सरस्वती राणाका सुपुत्र हेमन्त राणाको जन्म त्रिभुवन नगरपालिका वडा नम्बर 5 नवलपुर दाङमा भएको थियो। नेपालगञ्जमा स्कुलिङ गरेका मार्शल आर्ट्सका राष्ट्रिय स्तरका खेलाडी सन् 2000मा काठमाडौँ छिरेका थिए। त्यसपछि खेल जीवनबाट साङ्गीतिक जीवनतर्फ होमिएका गायकले त्यसबेला कठिन सङ्घर्ष पनि सामना गर्नु परेको थियो। सङ्घर्षका कथाहरू हामी यहाँहरूमाझ राख्ने नै छौँ, तर त्यसभन्दा अघि कुराकानीको क्रमलाई अलि रमाइलो मोडतर्फ डोर्याउन फुडिङ र कुकिङ ह्याबिट्सका बारेमा हामीले प्रश्न राख्यौँ।
कोर्स म एकदम फुडी पर्सन हो, खाना खान्छु एकदमै, खाना मनपर्छ। तर मलाई चाहिँ जहिले पनि चाहे देशमा होस् चाहे विदेशमा होस्, मलाई आफ्नै नेपाली दाल भात तरकारी नै मनपर्छ।
दाल भात
यो भन्दा नि अब त्यो बाहेक मैले कहिले बाहिर जाँदाखेरि पनि हुन्छ नि अब यो ट्राई गर्नु, त्यो अफकोर्स ट्राई गरिन्छ होइन, तर एन्ड अफ the day घरमा आएर चाहिँ मलाई भात खानुपर्छ होइन। नेपालीको छोरा हो र मैले बच्चादेखि त्यही चिज खाएर आएको र अहिले पनि त्यही चिज मलाई चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
मनपर्छ। अनि पकाउनेमा चाहिँ कतिको इन्ट्रेस्ट छ त?
एकदम नै पकाउनुमा इन्ट्रेस्ट नभए पनि बाध्यता छ, म एक्लै एक्लै बस्छु, त्यसले गर्दाखेरि म आफै पकाउँछु होइन।
के कुरा चाहिँ एकदम मिठो पकाउनुहुन्छ?
अब यो त अरूले भन्ने कुरा हो, म आफै एक्लै बस्छु, आफै पकाउँछु र आफै खान्छु, त्यसले मलाई त सबै मिठो लाग्छ।
हजुर, अहिलेसम्म पनि सिङ्गल नै हुनुहुन्छ गायक राणा। आफ्नो फ्यामिली छोडेर एक्लै बसेका गायक खरायसी कामहरू सबै आफै सम्हाल्छन्।
अनि मनपर्ने चलचित्रको बारेमा कुराकानी गर्दा गर्दै नेपाली गायक गायिकाहरू पनि चलचित्र क्षेत्रमा धमाधम लागिरहेका छन्। तपाईको विचार के छ भनी सोद्धा उनले मन्द मुस्कान छोड्दै भने जिस्काउनु भएको कि साँच्चीकै भन्नुभएको। उनलाई चलचित्र क्षेत्रतिर लाग्नमा चाहिँ त्यति रुचि रहेनछ। के थाहा अहिले नेपाली चलचित्रमा म्युजिक कम्पोजर बनिसक्नु भएको छ, सोच्नुहोस् है भन्दै हामीले कुराकानी अन्तैतर्फ मोड्यौँ। गाउन बाहेक अरू केमा इन्ट्रेस्ट छ भनी सोद्धा उत्तर यस्तो थियो।
बिसाइड सिङ्गिङ म साथीहरूसँग बस्दाखेरि रमाइलो लाग्छ मलाई।
साथीहरूसँग प्रायः अब which is your favourite hang out place in Kathmandu?
Jhamsikhel area पनि मनपर्छ मलाई, किङ्सवे त्यही एरियामा हुन्छौँ प्रायः हामीहरू। हाम्रो दिन साँझ प्रायः त्यतै बित्छ साथीहरूसँग होइन। अलमोस्ट लाइफको धेरै वर्ष धेरै दिनहरू यही एरियामा ठाउँहरूमा बितिरहेको छ।
बितिसक्यो।
हजुर,
ओके, सो अहिलेको पोइन्टमा आएर हुन्छ नि, लाइफमा अझ के गर्न बाँकी छ जस्तो लाग्छ? Name, fame, money, everything, you name it, you have it.
लाइफमा धेरै नै गर्न बाँकी छ, केही नै गरेको छैन। एउटा सुरुवात गरेको छु होइन, यो सुरुवातलाई चाहिँ काम मार्फत अझै एउटा जुन डेस्टिनेसन छ मेरो लाइफको, जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुग्न चाहन्छु र त्यो पुग्ने ठाउँ अझ पनि मलाई थाहा छैन म कहाँ पुग्नुपर्ने भन्ने कुरा, तर चाहिँ कहीँ न कहीँ चाहिँ पुग्नुपर्ने छ। त्यो ठाउँमा पुग्ने कोसिस गरिरहेको छु।
हजुर, कोसिस अझै पनि जारी छ रे। करियरमा उचाइमा पुग्न कोसिस गर्दैछु भन्ने गायकलाई बेटर हाफ खोजीको कोसिस चाहिँ कता पुग्यो भनी सोद्धा उत्तर रमाइलो नै थियो।
विवाह चाहिँ हुन्छ, तर कहिले हुन्छ भन्ने कुरा चाहिँ यो मेरो हातमा पनि छैन र मैले चाहेर सोचेर कुनै हुने कुरा पनि होइन होइन। लक र डेस्टिनी भन्ने कुराहरू हुन्छ, फेट, भगवान्ले जहाँ जुराएको छ त्यहीँ कुनै दिन हुन्छ।
आफ्नो लाइफ पार्टनरमा के कस्तो खालको क्वालिटिजहरू चाहिँ खोज्नुहुनेछ त तपाईँ? What kind of life partner do you want?
म जस्तो छु त्यस्तैमा एक्सेप्ट गर्नु पऱ्यो र मेरो लाइफ पार्टनर जस्तो छ मैले पनि त्यस्तैमा एक्सेप्ट गर्छु होइन। त्यो बाहेक बिसाइड that मैले लाइफमा केही पनि एक्सपेक्ट गरेको छैन लाइफमा कसैबाट, म यस्तो हुनुपर्छ र यस्तो हुनु पर्छ भन्ने त्यो जुन एउटा क्याटेगोरिजहरू छ मेरो लिस्टमा छैन।
No, but then एउटा त्यो जेनरल कुरा त होला नि, मेरो वाइफ चाहिँ यस्तो होस् है अलिकति हुन्छ नि, जेनरल स्टफ्स,
जस्तो सुकै होस् मलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो कि मेरो गुड पोइन्ट होला नि, ब्याड पोइन्ट होला नि होइन, हुन्छ सबै मान्छेमा हुन्छ।
माया गर्ने होस्।
ब्याड पोइन्ट मात्रै भयो भने त्यो दानव हुन्छ, अनि गुड पोइन्ट मात्रै भयो भने त्यो देवता हुन्छ। ब्याड र गुड दुइटै भएको हुनाले हामी मानव हौँ होइन। त्यसले गर्दाखेरि मेरो दुइटै पोइन्टलाई चाहिँ एक्सेप्ट गर्ने मान्छे भयो भने
विवाह र जीवन सङ्गिनीको बारेमा सोधिएको प्रश्नको कारणले होला उनी त्यति खुल्न चाहेनन् र त उनले सबै उत्तर अलि डिप्लोमेटिक पारामा दिँदै थिए। टेलिभिजनको इन्टरभ्यूमा अब योभन्दा बढी विवाहको बारेमा के नै भन्नु र भन्दै थिए उनी। त्यसपछि प्रसङ्गलाई हामीले उहाँको बाल्यकालतर्फ मोड्यौँ।
बदमास भन्दा नि चञ्चले चाहिँ धेरै थिएँ अरे म होइन। अब मलाई पढाइभन्दा एक्स्ट्रा एक्टिभिटिजहरूमा जस्तै स्पोर्ट्समा, म्युजिकमा बढी रुचि थियो। तर मेरो मम्मी बुवाले जहिले पनि पढाइप्रति फोकस गर्न जहिले पनि मलाई चाहिँ पढाइ फर्स्टमा आउँछ, त्यसपछि तिमी जे गर्छौ त्यसपछिको कुरा हो भन्नुहुन्थ्यो। तर मेरो लागि पढाइ सबभन्दा लास्टमा आउँथ्यो, सबभन्दा पहिला म स्पोर्ट्समा कि त म्युजिकमै अगाडि आउन चाहन्थेँ।
ओके,
त भगवान्ले पहिल्यैदेखि लेखा हुँदो रहेछ जुन चिज होइन।
हुने बिरुवाको चिल्लो पात।
हजुर, सायद पढेको भइदिएको मैले आज अरू कुनै प्रोफेसनहरू हुन्थ्यो होला।
If not a singer, Hemanta Rana आज कुन चाहिँ प्रोफेसनमा आबद्ध हुनुहुन्थ्यो होला?
अफकोर्स म चाहिँ आफूलाई सर्भाइभ गर्न गाह्रो छ, आफूलाई अगाडि बढाउन धेरै नै गाह्रो छ यो फिल्ड, स्पोर्ट्स फिल्ड। तर त्यो फिल्ड नै रोज्थ्यो होला जस्तो लाग्छ मलाई, किनभने जीवनमा मेरो एउटा धोको चाहिँ जहिले पनि के थियो र हुन्छ भने म जसरी अलिक गीत गाएर हुन त म देश विदेश गइरहेको छु, एउटा आफ्नो देशको एउटा एम्बेसडर बनेर यहाँको कुराहरू लगेर त्यहाँ जान्छु, त्यहाँको मान्छेहरूलाई भन्छु, अनि यहाँको परिस्थिति, यहाँको जुन समस्याहरू छ, प्रब्लम्सहरू, यस्तो छ, यस्तो गर्न पाए हुन्थ्यो भनेर त्यो चिजहरूले कतिपय मान्छेले पोजिटिभ वेमा लिनुहुन्छ, त्यो एउटा एम्बेसडर। तर चाहिँ सबभन्दा ठुलो इच्छा चाहिँ मेरो जीवनमा अझ पनि छ कि मैले मेरो देशको झन्डा लिएर तकमा लगाएर नेपाल भनेर कराउन मन लाग्थ्यो, लाग्छ अहिले पनि त्यो सपना आइरहन्छ होइन।
ओके।
अनि I love to be एउटा सक्सेसफुल स्पोर्ट्सम्यान होइन।
स्पोर्ट्स पर्सन।
अनि त्यो सपना अझै छ,
त्यो सपना अझै छ। त्यो सपना अब कहिले साकार बनाउनुहुन्छ त?
थाहा छैन साकार हुन्छ या हुँदैन, तर मैले प्रयास चाहिँ गर्नेछु, त्यति चाहिँ।
पुनः स्वागत छ कार्यक्रम ई सेलेब्समा। कार्यक्रमको अगाडिको अंशमा गायक हेमन्त राणाको सङ्घर्षका दिनहरूको बारेमा थोरै कुरा गर्यौं। कुराकानीकै क्रममा पहिलो गीत रेकर्ड गर्नुभन्दा अगाडि उनले भोगेका तिता मिठा अतीतका पलहरूलाई एकैपल्ट सङ्गालेर भावुक मुद्रामा उनी निकै खुलेर प्रस्तुत भए।
मेरो स्ट्रगल लाइफ त्यहीँबाट सुरु भयो होइन। जब म काठमाडौँ आएँ, बेसिकली मलाई स्पोर्ट्समा एकदमै इन्ट्रेस्ट थियो, म गेम खेल्थेँ, नेसनल खेल्न आएको थिएँ यहाँ होइन। अनि इन्भिटेसन नेसनल च्याम्पियनसिप त्यो बेलामा चाहिँ त्यो पिरियडमा चाहिँ अब नेपाली स्पोर्ट्सको जुन खेलकुदको गतिविधिहरू एकदमै न्यून मात्रामा हुन्थ्यो, किनभने त्यो बेलामा नेपालमा अब तपाईँको एउटा युद्ध जस्तो चलिरहेको थियो, एउटा गृहयुद्ध होइन, माओइस्ट यो जुन त्यो बेलामा चाहिँ यो सिचुएसनमा चाहिँ खेलकुदले फस्टाउने रूप पाएको थिएन। त्यसले गर्दाखेरि हामीले धेरैजनाले खेलकुदलाई बाई बाई भन्नुपर्ने सिचुएसन आयो। त्यसपछि म म्युजिक फिल्डमा आउँदाखेरि म्युजिक एउटा म म्युजिकमा आउनु भनेको म एउटा कोइन्सिडेन्ट थियो। म यत्तिकै एक दिन गुनगुनाउँदै जाँदा एकजना दाइले मलाई हुन्छ नि, तिमी एकदम राम्रो गाउँदो रहेछौ, किन ट्राई गर्दैनौ गीत गाउन भनेर भन्नुभयो। अब त्यो चिज मलाई थाहा थिएन, म आफैमा गीत गाउँदै रमाउने मान्छे मात्र थिएँ, प्रोफेसन यो हुन्छ भन्ने मलाई थाहा पनि थिएन। अनि उहाँले मलाई रमन सिंह श्रेष्ठ दाईसँग भेटाउनु भयो। अनि त्यति बेलामा चाहिँ रमन दाईले मलाई सुन्नुभयो अनि उहाँले मलाई 5 इयर्सको कन्ट्र्याक्ट दिनुभयो। त्यो अल अफ सडन एकदमै छिटो छिटो त्यो चिजहरू लाइफमा मेरो घटनाहरू घटिरहेको थियो त्यति बेला। अनि तर चाहिँ त्यसपछि चाहिँ रियल स्ट्रगल सुरु भयो। म म्युजिक फिल्डमा आइसकेपछि मेरो मम्मी ड्याडीले मैले पहिला भने एकदमै पढोस् भन्ने चाहनुहुन्थ्यो। त्यति अब विघ्न मैले स्ट्रगल गर्नु पऱ्यो कि हुन्छ नि म्युजिकमा आउनको लागि, मम्मी बुवालाई पनि भनेन, म ठिक छु भन्थेँ यहाँ जहिले पनि आएर। त्यो बेलामा हामीहरू मेरो स्ट्रगल पिरियडमा त्यही त हो नि होइन, काठमाडौँ आइसकेपछि यहाँ अब घर नभएको मान्छे होइन, हामीहरू चाहिँ रेन्टमा बस्ने, म एक्लै, अनि होल डे हामी स्ट्रगल गर्थ्यौँ।
सस्टेन गर्नु पर्यो।
It means struggle, जहिले पनि स्टुडियो धाउने, स्टुडियोमा रिक्वेस्ट गर्ने, मेरो गीतहरू एरेन्ज भयो कि भएन, तर स्टुडियोमा एरेन्जरहरूले काम गर्नुहुन्थ्यो। अलमोस्ट दिनमा चाहिँ हामी 8 देखि 10 किलोमिटर चाहिँ एभ्री डे हिँड्थ्यौँ, because त्यति बेला इच एन्ड एभ्री डे हामी गाडीमा जाँदा आउँदा हामीसँग त्यति पैसा पनि हुन्थेन होइन। अनि जबकि मैले मेरो घरमा भनेको भए सायद त्यो सपोर्ट हुन्थ्यो, अफकोर्स हुन्छ, किनभने मेरो घरमा म एउटा राम्रै फ्यामिलीबाट बिलोङ्स गर्छु कि त्यो एउटा जस्ट मिडल क्लास नै हो, तर एकदम नै त्यति रिच पनि होइन र त्यति मैले स्ट्रगल गर्नुपर्ने त्यति बिघ्न स्ट्रगल गर्नुपर्ने मलाई चाहिँ थिएन कि म मजाले चाहिँ सर्भाइभ गर्न सक्थेँ मेरो मम्मी बुवालाई भनेको भए काठमाडौँमा।
जस बेसिक निड्स पुरा गर्न सक्ने जरुरत थिएन।
सायद त्यति स्ट्रगल नगरेको भए अहिलेको सक्सेसको मजा पक्कै पनि आउँदैन थियो नै होला। जीवनको बाटोमा आइपरेका उकाली र ओह्राली पार गर्न उनलाई समयको धारले नै सिकायो। कर्मठ र एकाग्र भएर लक्ष्यतिर उन्मुख हुँदा सानातिना बाधा अड्चन स्वतः हटेर जाने रहेछ भन्ने कुरा उनले राम्ररी बुझेका छन्। दाङ छोडेर छोरा काठमाडौँमा पढाइ गर्दैछ भन्ने उनका बुवा आमाले सोचेका थिए, तर उनी भने सङ्गीतको माहौलमा यहाँ भिज्दै गए। उनको परिवारको गाली उनले नखाएका पनि होइनन्। उनको पहिलो गीत रेकर्ड भएर बजारमा आएपछि उहाँहरूको रियाक्सन बेग्लै थियो रे।
एक्चुअली त्यो आयो, आइसकेपछि मान्छेले एप्रिसिएट गरे, तर मेरो ड्याडी मम्मीहरूलाई चाहिँ त्यति यसको बारेमा खबरै थिएन कि अब हुन्छ नि अब मेरो छोराले गीत गाएको छ अरे भन्ने थियो, तर चाहिँ गीत भन्दा नि पढ्दै नै हुन्थ्यो भन्ने थियो। तर मम्मी बुवाले त्यति बेला मलाई प्राउड गर्नुभयो। अहिले पनि मलाई खुसी लाग्छ जब मैले चाहिँ इमेज अवार्ड पाएँ 2010 को best pop vocal performance, best song of the year, public choice award.
हजुर।
त्यो अवार्ड पाइसकेपछि चाहिँ मेरो मम्मी ड्याडीले फर्स्ट टाइम हुन्छ नि त्यो ठाउँमा चाहिँ मैले अवार्ड पाइसकेपछि एउटा सबभन्दा अचम्म लाग्दो कुरा के भएको थियो नि, जुलुसै निक्लेको थियो क्या मेरो ठाउँमा हुन्छ नि, लाइक मान्छेहरूले हाम्रो ठाउँबाट फर्स्ट टाइम कोही म्युजिसियन बनाएको छ, त्यसले पनि National award पाएको छ होइन।
Wow. Uh-huh. Uh-huh.
त्यो ठाउँमा सबैजना मान्छेहरूले घर घरमा त्यो टेलिभिजनको त्यो सो आउँदाखेरि कोही पनि बाहिर थिएन अरे होइन।
Mm-hmm.
म एउटा सानो ठाउँको मान्छे, मेरो एउटा जुन गाउँ मेरो छ अति नै मेरो प्यारो बर्दिया होइन, त्यो ठाउँमा एकजना मान्छे ननिक्लेर टेलिभिजन हेर्नमा जब मैले जित्दै गएँ जित्दै गएँ, त्यसपछि उहाँहरूको त्यो एक्साइटमेन्ट त्यो जुलुसै निक्लेको थियो भनेपछि त अब इट्स अब क्वाइट डिफ्रेन्ट।
Mm-hmm. Mm-hmm.
अब मलाई त त्यो चिजको यहाँ भान नै छैन, केही पनि थाहा छैन।
Uh-huh. Mm-hmm.
And हाम्रो ठाउँको मान्छे, हाम्रो बच्चा, हाम्रो ठाउँ गाउँमा हुर्केको केटा आज चाहिँ नेसनल अवार्ड पायो, Image award पायो भन्दाखेरि चाहिँ त्यसपछि मेरो बुवाले रियलाइज गर्नु सायद, एन्ड then उहाँले भन्नुभयो जे गर्यो राम्रो गर्यो र जीवनमा तिमीले जे फिल्डमा गर्छौ त्यसमा चाहिँ बेस्ट दिने कोसिस गर्नु, अनि वेल डन होइन, अनि I proud of you.
Mm-hmm. Uh-huh.
त्यसपछि चाहिँ Yeah and
There was no looking back. अनि अवार्ड हात पारिसकेपछि obviously was a very big thing हुन्छ नि, prestigious, one of the most prestigious music awards, Image Award पाउनुभयो। त्यो पनि एउटा होइन, दुईवटा होइन, फोर अफ it होइन।
four हजुर
त्यसपछि आफ्नो ठाउँमा फर्केर जाँदाखेरि कस्तो खालको स्वागत सत्कार भयो त?
होइन। फर्स्ट टाइम एल्बम निक्लिँदा टेलिभिजनमा मान्छे आउँथ्यो, गीत गाउँथ्यो, त्यति बेला चाहिँ मान्छेले मलाई भन्दाखेरि चाहिँ ए हाम्रै फुच्चे हो भन्ने टाइपको त्यो सिङ्गर हुन्छ नि, त्यो वेमा लिँदै लिन्छ, के छ तेरो, कहाँ छ, साथीहरू पनि त्यसरी नै, अनि के तेरो त गीत निक्लिएको छ अरे भन्ने त त्यस्तो टाइपको हुन्थ्यो। तर पछि हाइली यो चिज मान्छेहरूले थाहा पाइयो भयो त्यो भयो भनेर रेस्पोन्स छुट्टै भयो, ए तिमी यहाँ पुगिसकेको छौ अब हुन्छ नि त्यो साथीहरू अलिकति, अनि त्यो चाहिँ मलाई अड लाग्थ्यो। अनि त्यसले गर्दाखेरि मलाई अहिले खुसी लाग्छ कि मेरो जीवनमा मैले मेरो ठाउँ बर्दियालाई, नेपालगञ्जलाई, दाङलाई, दाङमा म जन्मेँ, बर्दियामा म सानो मेरो हुर्किएँ, मेरो घर पनि त्यहाँ छ र नेपालगञ्जमा म पढेँ, अनि त्यो ठाउँलाई रिप्रेजेन्ट गरिकन मैले चाहिँ आएको म मान्छे हो।
र एउटा यस्तो टाइम थियो जब हेमन्त राणाको पाप पुण्य गीत सार्वजनिक भइसकेपछि पनि हेमन्त राणालाई सुन्नको लागि काठमाडौँको विभिन्न हुन्छ नि वेल रेप्युटेड बार्सहरू, रेस्टुरेन्टहरूमा गयो भने Hemant Rana would be there singing. त्यो फेज कस्तो थियो त लाइफको?
राम्रो। यो कुरा चाहिँ खासमा एकदम नै इम्पोर्टेन्ट क्वेसन छ मेरो लागि, कि मैले भन्नुपर्छ जस्तो लाग्छ आज यो प्रोग्राम मार्फत। फर्स्टमा मैले पाप पुण्य एल्बम निकालेँ, एल्बम निक्लिसकेपछि रिकगनाइज भयो होइन सर्टन मिडियामा। म त्यो भन्दिनँ कि म एकदम नै त्यति बेला मैले खतरा एउटा चाहिँ हाइप पाइसकेको थिएँ कि त्यो भन्दैन, तर चाहिँ म्युजिक बुझ्ने मान्छे र म्युजिक क्रिटिक्सहरूले चाहिँ मलाई एप्रिसिएट गर्नुभएको थियो त्यो गीतबाट। त्यसपछि मलाई के लाग्यो भने म अब स्ट्रगल आफै गर्छु, मेरो कन्ट्र्याक्ट पनि सकिसकेको थियो, स्ट्रगल आफै गर्छु र मैले गर्छु। अनि त्यसपछि मैले मेरो साथी विशाल पौडेलसँग मिलेर एउटा ब्यान्ड इस्टाब्लिस गरेँ। तर मेरो ड्याडीले बुवाले चाहिँ मलाई जहिले पनि भन्नुहुन्थ्यो कि मम्मी बुवाले बारमा गर्ने भनेर सबैको एउटा त्यो एउटा दृष्टिकोण हुन्छ होइन, किनकि मेरो बुवा एउटा रेपुटेड मान्छे हुनुहुन्छ मेरो ठाउँको, मेरो मम्मी आफैमा एउटा जमिनदार त्यो फ्यामिलीबाट आउनुहुन्थ्यो पहिला, उहाँहरूलाई थाहा छोराले यसो आउँछ। तर मलाई थाहा थियो मेरो सेल्फ सेटिस्फ्याक्सन, मेरो आत्मसन्तुष्टि भनेको सबभन्दा इम्पोर्टेन्ट मेरो लागि चाहिँ त्यो थियो त्यति बेला।
जति जति कुराकानीको क्रम अघि बढ्दै गयो उनी त्यति भावुक बन्दै गए। अहिले हेर्दै गर्नुभएको कुराकानी यो अर्थमा पनि एक्सक्लुजिभ थियो कि घटनाक्रमको बखानपछि भावुक बन्दै केही बेर रोकिएर इन्टरभ्यूलाई मिल्ने गरी एडिट गरिदिन उनले हामीलाई अनुरोध पनि गर्दै थिए। उनले कुनै पनि इन्टरभ्यू दौरान त्यति भित्री रूपबाट प्रस्तुत भएका थिएनन् रे।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले सकेसम्म यो च्यानलको थ्रु र यो कार्यक्रमको थ्रु मैले आफ्नो बारेमा लाइफमा सबै कुराहरू भन्ने कोसिस गरेको छु, म जे हो त्यही भन्ने कोसिस गरेको छु र भने पनि। र यो सबै जर्नीमा, अहिलेसम्मको जर्नीमा तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. र अझै यस्तै सपोर्ट चाहिन्छ। म कुनै सक्सेसफुल पर्सन एउटा पर्सनालिटी होइन, वास्तवमा म अझै पनि स्ट्रगल गरिरहेको छु फिल्डमा। त्यही भएर चाहिँ तपाईँहरूले मलाई अझै सपोर्ट गर्नुपर्छ र त्यो ठाउँमा पुर्याउनको लागि र म कोसिस गर्नेछु तपाईँहरूको सबै कुराहरूलाई मिट गर्नको लागि। धेरै धेरै धन्यवाद। Thank you so much.
राणाको पृथक र भिन्न अन्तर्वार्ताको प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया ecelebs@imagechannels.com मा जनाउन सक्नुहुनेछ। अर्को हप्ता अर्को एउटा चिर परिचित अनुहारको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेल सम्पूर्ण ई सेलेब्सको टिमलाई बिदा दिनुहोस्। नमस्कार।